र बाइबल वेत्ताहरूको विश्वास छ, पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभएको कारणले गर्दा प्रभु येशूले पत्रुसलाई के तिमीले मलाई माया गर्छौ भनेर चाहिँ सोध्नु भएको हो भनिकन यूहन्नाको पुस्तकको अन्ततर्फ उहाँले ती प्रश्नहरू गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको तरिका। मानिसको बेग्लै तरिका हुन्छ तर परमेश्वरको बेग्लै तरिका हुन्छ। यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पदमा सृष्टिकर्ता परमेश्वरको भनाइ यो छ। यशायाह अगमवक्ता मार्फत हामीले पाएका छौँ। यहाँ यस्तो लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। उहाँको विचार हाम्रो विचार होइन र उहाँको गर्ने तरिका हाम्रो गर्ने तरिका होइन भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ भनिकन यस खण्डमा लेखिएको छ। पत्रुसले रातभरि जाल हाने, केही माछा पार्न सक्नु भएन, तर प्रभु येशूले भन्नुभयो तिम्रो जाल ल्याऊ र त्यो गहिरोतर्फ हान भनेर चाहिँ भन्नुभयो। पत्रुसको मनमा लाग्यो होला, उहाँ त जालारी होइन, उहाँ त माझी होइन, उहाँलाई यो प्रोफेसन, यो पेसा सम्बन्धी उहाँलाई थाहा छैन भनेर चाहिँ उहाँको मनमा पहिलो कुरा त त्यो आयो होला। दोस्रो कुरा, उहाँले सृष्टिकर्ता परमेश्वरको विषयमा कुराकानी यानि प्रचार प्रसार गर्दै गर्नुभएको कारणले गर्दाखेरि एकपटक कोसिस गरिदिइहालौँ न त भन्ने हिसाबले उहाँले हान्नुहुन्छ। हाने पछाडि प्रचुर मात्रामा माछा पार्नुहुन्छ र परमेश्वरको विचार यानि मसिहा येशूको विचार पत्रुसको विचारदेखि फरक थियो। पत्रुसले रातभरि जालमा माछा परेन भने यो बिहान खण्डमा के पर्ला भन्ने उहाँले त्यो सम्झिनु भएको थियो। र हान्ने ठाउँहरूसम्म जतिसुकै गहिराईहरूमा त हामीले हानि नै सक्यौँ भने के त्यस्तो माछा पर्ला र भन्ने उहाँको तरिका फरक थियो। तर सृष्टिकर्ता परमेश्वरको तरिका फरक भइदियो। र यहाँ मरियम र मार्थाले लाजरस भाइ बिरामी हुनुहुँदाखेरि प्रभु येशूलाई बोलाइ पठाउनु भयो। प्रभु येशू तुरुन्तै आउनु भएन, केही दिनपछि मात्रै त्यहाँ जानुभयो, जबकि लाजरस मरेर जमिन मुनि गाडिसकेको 4 दिन भइसकेको थियो। त्यो समयमा पो प्रभु येशूले लाजरसलाई उहाँको चियानमा गएर, ए लाजरस तिमी बाहिर निक्लिआऊ भनेर चाहिँ बौरी उठाउनुभयो। र यहाँ मरियम र मार्थाको विचारमा चाहिँ गुरुज्यू आउनु भएर प्रार्थना गरिदिनु भएर जाति पारिदिनु होला भन्ने उहाँहरूको त्यो विचार थियो। तर यहाँ सृष्टिकर्ता परमेश्वरको तरिका फरक थियो। उनीहरूले प्रभु येशूलाई एउटा गुरुको रूपमा मात्र लिएका थिए, तर सृष्टिकर्ता परमेश्वर मानव रूपमा उहाँहरूको अगाडि हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यसले गर्दाखेरि उता लाजरसलाई बौराउने देखि उहाँहरूको हृदयको विश्वासलाई पनि बौराउने, मरियम र मार्थाको हृदयको विश्वासलाई पनि बौराउने उहाँको इच्छा थियो, उहाँको तरिका थियो, उहाँले त्यो गर्नुभयो। र जो परमेश्वरको तरिका हो हाम्रो तरिका होइन, जो परमेश्वरको विचार हो हाम्रो विचार होइन भनिकन यशायाहको पुस्तक 55 अध्यायको 8 पदले हामीलाई यो स्पष्ट गर्दछ। र हामीलाई थाहा छ, उता मोसाको जीवनलाई हामीले अध्ययन गर्यौँ भने पनि मोसाले त आफ्नै विचारमा जवान अवस्थामा नै लिडर भएर उहाँले भस्मे फाड्ने, इजरायलीहरूलाई छुटाउने, परमेश्वरको काम गर्ने, यी सबै कुराहरू मोसाको विचार र मोसाको तरिका त त्यो थियो। तर परमप्रभु परमेश्वरले उहाँलाई लगेर त जङ्गलमा 40 वर्ष ससुराको भेडा गोठाला बनाएर राखिदिनु भयो।
40 वर्ष भेडा गोठाला बनाएर राखिदिनु भएपछि जब मोसा 80 वर्षका भए, त्यो समयमा पोथ्रा जल्यो र त्यहाँबाट आवाज आयो, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाल, तिम्रो पुरानो विचारहरू सबै फुकाल भनेर चाहिँ यहाँ परमप्रभु परमेश्वरले भन्न सुरु गर्नुभयो। मोसालाई चलाउनु भयो, इजरायललाई छुटाउनु भयो र ती इजरायलीहरूलाई लाल समुद्रको बाटो हुँदै मरुभूमिमा हुँदै उहाँले यर्दन नदीको सिमानासम्म पुर्याइदिनु भयो। त्यो पछि यहोशूले बाँकी समयमा अगुवाई गरेर प्रतिज्ञाको भूमिमा पुर्याउनु भयो प्रियहरू। र परमेश्वरको तरिका हाम्रो तरिका जस्तो देखिँदैन र उहाँको गराई हाम्रो गराई होइन। यो खण्डले भनेको स्पष्ट हामी परमेश्वरको यानि प्रभुको जनहरूको जीवनलाई पढ्दाखेरि थाहा गर्दछौँ। अब्राहम र सारालाई एउटा प्रतिज्ञाको छोरा दिन्छु भन्नुभयो। पर्खिँदा पर्खिँदा भयो। अब्राहम 100 वर्षको पुग्नुभयो, सारा 90 वर्षको जस्तो भइन्। त्यो समयमा पो प्रतिज्ञाको छोरा इसाक अब्राहम र सारालाई दिइदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अब्राहम र साराले त धेरै अगाडि नै बच्चा पाउने उहाँहरूको चाहना थियो, प्रतिज्ञाको छोरालाई काखमा खेलाउने चाहना थियो। तर प्रभुको तरिका हाम्रो तरिका होइन र उहाँको गराई हाम्रो गराई होइन। र यता पत्रुसको जीवनमा उहाँले प्रभु येशूलाई 3 पटक इन्कार नगरिकन प्रभुको काम गर्ने उहाँको इच्छा थियो। तर समय आयो, प्रभु पक्राउ पर्नुभयो। पक्राउ पर्नुभएको अवस्थामा पछाडि पछाडि हेर्दै जानुभयो र पत्रुसको विषयमा प्रभु येशूले पहिला भनिसक्नु भएको थियो, आज भाले बाँच्न अघि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ भनिकन भनिसक्नु भएको थियो। नभन्दै पत्रुसले 3 पटक इन्कार गर्नुभयो। पत्रुसले 3 पटक इन्कार गर्नु भएपछि पत्रुस पश्चातापी हुनुभयो, धेरै रुनुभयो। प्रभु येशू पछि बौरी उठ्न भएर स्वर्गतिर उडेर जानभन्दा अघि पत्रुसलाई उहाँले 3 पटक सोध्नुभयो, ए पत्रुस, के तिमीले मलाई माया गर्छौ? ए पत्रुस, के तिमीले मलाई माया गर्छौ? ए पत्रुस, के तिमीले मलाई माया गर्छौ भनिकन गम्भीर प्रश्न 3 पटक सोध्नुभयो। र बाइबल वेत्ताहरूको विश्वास छ, पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभएको कारणले गर्दा प्रभु येशूले पत्रुसलाई के तिमीले मलाई माया गर्छौ भनेर चाहिँ सोध्नु भएको हो भनिकन यूहन्नाको पुस्तकको अन्ततर्फ उहाँले ती प्रश्नहरू गर्नुभयो। र पत्रुसले भन्नुभयो कि तपाईँलाई थाहा छ म माया गर्छु भन्दाखेरि मेरा भेडाहरूको हेरविचार गरदेखि लिएर यी कुराहरू नै उहाँले भन्दै जानुभयो। र पत्रुसको हातमा प्रभु येशूले आफ्नो सेवकाई जिम्मा लगाएर उहाँ स्वर्गारोहण हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पत्रुसको विचार र पत्रुसको गराइमा केही कलङ्क नलागिकन उहाँको काम गर्ने, उहाँको सेवाकाई गर्ने उहाँको इच्छा थियो होला। तर यहाँ अवस्था यो आयो, पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभयो, कलङ्क लाग्यो। अब पत्रुस कुनै पनि सभामा जाँदाखेरि पनि कोही कसैले पत्रुसलाई रेभरेन्ड, डक्टर, यस्तो सिनियर, यस प्रभुसँगै नै हिँडेको व्यक्ति यताउता भने पनि पत्रुसको हृदयभित्र चाहिँ कुरी कुरी लागिराख्यो होला, किन मैले प्रभु येशूलाई 3 पटक इन्कार गरेको व्यक्ति हुँ। यी मानिसहरूले जतिसुकै प्रशंसा गरे पनि म 3 पटक प्रभुलाई इन्कार गरेको मानिस हुँ भनेर चाहिँ पत्रुसलाई त्यो प्रकारको कुरी कुरी मनभित्र लागि नै राख्यो होला। किनकि त्यही कुराले पत्रुसलाई सदा सर्वदा नम्रतामा राखी नै राख्यो। प्रभुलाई कहिल्यै नछोड्ने अवस्थामा त्यही कुराले पत्रुसलाई पुरारै छोड्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुको गराई तपाईँ र मेरो गराई होइन र प्रभुको विचार तपाईँ र मेरो विचार होइन। कुनै पनि तपाईँको जीवनमा घटना घट्यो र तपाईँले ख्रिस्ट येशूको रगतमा फेरि आउनुभयो, पश्चाताप गर्नुभयो, यानि शरण लिनुभयो, ख्रिस्ट येशूको रगतबाट तपाईँ फेरि धोइनुभयो, त्यो पछि मानिसहरूले चाहिँ बिर्सँदैन अझै पनि, तर प्रभुले चाहिँ पूर्ण रूपमा तपाईँलाई क्षमा दिनुभएको हुन्छ, बिर्सिनु भएको हुन्छ त्यो तपाईँको जीवनमा घटेको नराम्रो घटना। र त्यो समयमा पनि ती कुराहरूले चाहिँ जे जीवनमा घटेको घटना छ ती कुराहरूले चाहिँ तपाईँलाई नम्र बनाएरै छोड्छ। त्यही कारणले गर्दाखेरि प्रभुले तपाईँ र मेरो जीवनमा कतिवटा घटनाहरू घट्न दिनुहुन्छ र त्यसमा तपाईँ र मैले प्रश्न गर्ने यानि प्रश्न राख्ने ठाउँै नै छैन। त्यही कारणले गर्दाखेरि मत्तीको पुस्तकमा न्याय नगरेर तिमीहरूको न्याय हुने छैन र इन्साफ नगरेर तिमीहरूको इन्साफ हुने छैन भनिकन भनिएको कुराहरू चाहिँ त्यही नै हो। प्रभुको गराई हाम्रो गराई होइन, प्रभुको तरिका हाम्रो तरिका होइन। र यहाँ 9 पदमा यसो भनिएको छ, उहाँको विचार र उहाँको गराई सम्बन्धी, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन् भनिकन यस खण्डमा बताइएको छ। र उहाँको विचार र उहाँको चाल यति साह्रो अग्लो छ, हाम्रो विचार र हाम्रो चाल यति साह्रो होचो छ भनिकन पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। म बाइबल कलेज सकेँ। बाइबल कलेज सके पछाडि करिब 1-1.5 वर्ष 2 वर्ष जस्तो उता शिलोङ मेघालयमा नै त्यहाँ सेवकाई नै गरेर बसेँ। बसिसके पछाडि म झापामा आएँ। त्यस पछाडि मैले सुसमाचार प्रचार प्रसार गर्न सुरु गरेँ। तर पैसा रुपियाँहरू यानि जागिर थिएन, पैसा रुपियाँहरूको लागि मैले आलु खेती गरेँ। हाम्रो खेतमा आलु खेती गरेर त्यो आलुबाट मैले चाहिँ आफूले आफूलाई सपोर्ट गर्नु पर्यो भनेर चाहिँ आलु खेती गरेँ। मुसाले आलु खाएर ढुटो बनाइदियो। त्यस पछाडि मैले चाहिँ कुखुरा पालेँ, कुखुरा फार्म खोलेँ। त्यतिखेर त्यो मासु बेच्ने भन्दा पनि अन्डा पार्ने कुखुराहरू गरेँ। सर्प पसेर कुखुराको अन्डा खाएर कुखुरा मारिदिएर चौपटै गर्यो र मेरो उठीबास लाग्यो। र मैले मनमनमा प्रभुलाई प्रश्न गर्न थालेँ, प्रभु के भइराखेको छ? मैले त पैसा कमाएर तपाईँको सेवा गर्नुको लागि मैले यी सबै कुराहरू गरिराखेको छु, तर यो के भइराखेको छ भनिकन मैले प्रभुलाई प्रश्न पनि गरेँ। हुँदाहुँदै मेरो काका पर्ने व्यक्तिले चाहिँ नालिस हाल्नुभयो नजिकको चौकीमा। त्यो पछाडि म भागेर काठमाडौँ आएँ। त्यो समयपछि म काठमाडौँमै छु। र यी सबै कुराहरूबाट मैले किन प्रभु किन भन्ने जस्तो मनमा त लाग्यो, तर मैले पछि गएर थाहा गरेँ म झापामै बसेको भएदेखि यति ठुलो सेवकाई हुन सक्ने थिएन रहेछ। तर प्रभुको विचार मेरो विचार होइन र प्रभुको तरिका मेरो तरिका होइन। प्रभुको इच्छा चाहिँ म काठमाडौँमा आइकन सेवा गरोस् भन्ने नै रहेछ। र बाइबलले यही नै कुराहरू बताउँदछ, प्रभुको तरिका तपाईँ र मेरो तरिकाभन्दा छुट्टै छ। तयार हुनुहोस्, उहाँको तरिकामा उहाँको विचारमा आफूलाई सुम्पनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।